दुई तिहाई सिट चाहिँ के छ भने बालेनजीले पाउनुभएको छ। अब चाहिँ के छ भने यो एउटा नेपाली इतिहासको यो अभूतपूर्व घटना हो। यो एउटा धेरै ठुलो अपर्च्युनिटी पनि हो, तर चाहिँ के छ भने यसले एउटा धेरै ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। यसको रिस्क फ्याक्टर पनि is very high. यो कुरा पनि बुझ्नु जरुरी छ। दुई तिहाई भनेको मजाकको कुरो छैन। त्यसलाई व्यवस्थापन गर्नको लागि जुन राजनीतिक सिप, कौशल, बुद्धिमत्ता, राजनीतिक विवेक त्यो चाहिन्छ, त्यो जुन चाहिन्छ त्यो हुनु पर्यो। र एउटा कुरा के हो भने यो दुई तिहाई भनेको it's not a licence. यहाँ के भने दुई तिहाई आउन पाएको छैन, अब संविधान त हामी यो फलाना संशोधन गरिदिन्छौँ, यो संशोधन गरिदिन्छौँ। संशोधन संविधानको हुनसक्छ, म पनि, किनभने संविधान भनेको एउटा चाहिँ गतिशील दस्तावेज हो। यो चाहिँ स्ट्याटिक डकुमेन्ट होइन। यो चाहिँ निरन्तर यसमा चाहिँ सुधार भइरहन्छ, परिवर्तन भइरहन्छ, एमेन्डमेन्ट भइरहन्छ, संशोधनहरू भइरहन्छ। तर संशोधन के का लागि गर्ने भनेर त्यो चाहिँ त्यसको एउटा नेसनल एजेन्डा हुनु पर्यो। राष्ट्रले त्यो प्रोसेसलाई ओन गर्नु पर्यो। हेर्नुहोस्, म एउटा कुरा के भन्न चाहन्छु भने